भएर गएका अन्धा जनता, अन्धालाई चस्मा बेच्न सिपालु नेपाली राजनीतिका बुवासाहरू जबसम्म यिनलाई खुलेआम सडकमा निकाली यातना दिदी मारिँदैन अनि कोही मार्नको लागि निस्कँदैन, सम्झनुस् नेपाल भन्ने देश डाइनोसरको कथा मात्रै बन्नेछ।
दुर्गा प्रसाईजी आइसक्नु भएको छ, कृपया उठेर ताली बजाएर भव्य स्वागत गरिदिनु होला। यस अभियानका संयोजक राष्ट्रवादी योद्धा, यो जनस्तरबाट भुइँ मान्छेले सुरु गरेको आन्दोलन हो। दुर्गा प्रसाईजी आज 6-7 हजार करोडको मालिक भए पनि तपाईँ हाम्रो मनमुटुमा बस्न सफल हुनुभएको छ, हो कि होइन? एकचोटि भनौँ दुर्गा प्रसाई की, दुर्गा प्रसाई जिन्दाबाद।
म त यो देशमा यस्तो भयावह स्थिति देखिरहेको छु कि जुन अरू सायदै मेरा देशका गुरुहरूले देख्न सक्नु भएन। यो कुरामा मलाई दुःख लागेर आउँछ सज्जन। सम्पूर्ण जनसमुदायलाई यो राष्ट्र बचाउने यस महाअभियानमा दुर्गा प्रसाईलाई साथ दिँदै सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
दुर्गा प्रसाईजी भव्य स्वागत बजाएर ताली बजाएर स्वागत गरिदिनु होला कृपया। दुर्गा प्रसाईजीको आगमन भइसकेको छ।
यस देशका एकमात्र त्यस्ता राष्ट्रवादी, एकमात्र यो देशका धरोहर आदरणीय दुर्गा प्रसाईलाई कृपया जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। यो सम्मान खेर जाँदैन, यो सम्मान नाश हुँदैन। कृपया धैर्यता राखिदिनु होला, कृपया धैर्यता राखिदिनु होला सबैजना साथीहरू।
हामी सत्ता लिन तयार छौँ। हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरू भए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो। कुरा बुझ्नुभयो के? आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए।
सूचना गरिसकेका छौँ। ती प्रहरी पनि हाम्रा नेपाली हुन्। नेपाल प्रहरी हो भने हाम्रो नेपाली नागरिकको अभियानलाई चाहिँ घात गर्दै हामी शान्तिपूर्ण छौँ। शान्तिपूर्ण आन्दोलनलाई यदि हस्तक्षेप गर्छ भने हामीसँग पनि हातमा दही जमाएर बसेका छैनौँ। हामी जे पाउँछौँ त्यसैले ठोक्छौँ।
नेपाल आमाको।
हामी देश बचाउने योद्धालाई राष्ट्रिय झन्डा ओढाएर यो राष्ट्र बचाउनको लागि हामी अपिल गर्छौँ।
भनेदेखि यस कार्यक्रमबाट बाहिर निस्किँदै गर्दा दुर्गा प्रसाई यो भिडका कारणले गर्दा दृश्यमा यो भागेर भित्र पसे जस्तो देखिएको छ। के हो वास्तविकता उनीसँग हामी बुझ्ने प्रयास गर्छौँ। गाडीमा पनि चढिसक्नु भएको दुर्गा प्रसाईको यो प्रहरीको जस्तो देखिने यो गाडी यहाँले देख्न सक्नुहुन्छ, प्रहरीको गाडी।
मैले मेरो चेतनकालदेखि पढ्दै आए, नेपाल संसारकै एकमात्र त्यस्तो राष्ट्र हो जो कहिले कसैसँग डराएन, न त कुनै दुश्मनको अगाडि नै घुँडा टेक्यो। काल्पनिक दन्त कथा लाग्न सक्छन् यी कुराहरू धेरैलाई, तर सत्य रहेछ। धन्य छौ नेपाली जनता, तिमीहरूको सहनशीलताको अगाडि आज देशले हारेको छ। सगरमाथाको उचाइ चीनको पौरख खण्डमा छापियो, तर पनि तिम्रो सहनशीलता सगरमाथा भन्दा पनि अट्टल भएर अझै अडिग छ। काला पानी र लिपुलेख भारतको मानचित्रमा छापियो, तर पनि तिम्रो सहनशीलता माटो झैँ स्थिर छ। यति साहसी र वीरहरू जन्मने देश संसारमा कुनै पनि छैन होला। बेच्न देऊ देश, लुट्न देऊ ती दुष्ट रावण कंस झैँ अनेक नेताहरूलाई लगायत तिम्रा महान तपस्वी सम्राटहरूलाई नातावाद र कृपावादमा निमित्त परेर राष्ट्रको अस्मितालाई कौडीको भाउमा बेच्ने महान बुद्ध भूमिका नवनायक सिद्धार्थहरूलाई, साँच्चै सीता व्यास बुद्ध पशुपतिनाथको भूमि मेरो देश। आज तिनीहरूको अपमान हुँदा पनि मेरा नेपाली जनताहरू चुप लागेर बसेर हेरिरहेका छन्। हिजो कसै कसैले भनेको सुन्दै थिए, यी पार्टीहरूको विश्वास गर्नु भनेको साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तै हो। तर आज म यहाँबाट तपाईँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु कि ती भन्नेहरू पनि र भनिएकाहरू पनि सबै साँढे नै रहेछन्। यिनीहरूको टाङमुनिबाट दुध आउँदैन, यिनीहरू साँढे हुन्। त्यसैले यिनीहरूलाई परास्त गर्दै दुर्गा प्रसाईलाई हातमा हात मिलाएर हामीले साथ दिने समय आएको छ। तपाईँहरू यो देशका लागि मर्न र मार्न तयार हुनै पर्छ। अब हुने कि नहुने? यहाँ एक दिन आएर हुँदैन, यहाँ एक दिन आएर कराएर हुँदैन, एक दिन सडक तताएर हुँदैन। स्वतस्फूर्त रूपमा अब यो देशको रक्षा गर्छु भनेर आउनुपर्छ। तपाईँहरूलाई म हार्दिक अनुरोधका साथमा दुर्गा प्रसाईजीलाई साथ र सहयोग गरिदिनु हुनेछ, यो अभियानलाई सहयोग गरिदिनु हुनेछ भन्दै विजयको शुभकामना, दुर्गा प्रसाईजीलाई विजयी भव भन्दै यो अभियानको सम्पूर्ण सहयात्रीहरूलाई विजयी भव भन्दै बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
तपाईहरूले मलाई थाहा छ तपाईहरूले दुर्गा प्रसाईजीको आवाज पर्खिराख्नु भएको छ, कुरिराख्नु भएको छ। फरक किसिमको कार्यक्रम हामी आज सञ्चालन गर्दैछौँ। धेरै ठुलो प्रेसर थेगेर नेपाली जनताको उभार मार्फत हामी आन्दोलित भएका छौँ र आज हामी यस कार्यक्रमका संयोजक प्रमुख वक्तालाई पहिलो बोलाउँदैछौँ। अघि धार्मिक गुरुबाट शङ्खनाद गरियो, अब प्रमुख वक्तालाई बोलाइन्छ। त्यसपछि पनि हाम्रा आर्थिक र विभिन्न सङ्घ संस्थाका वक्ताहरू बाँकी नै छन्। अब आफ्नो महत्त्वपूर्ण र दमदार वक्तव्यको लागि, जनआवाजको लागि यस कार्यक्रमका संयोजक श्री दुर्गा प्रसाईजीलाई निमन्त्रणा गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला।
प्रसाईज्यू बाटोमा आउँदै हुनुहुन्छ। उहाँ आएपछि हामीले हाम्रो योजना र हाम्रो कार्यका बारेमा सुन्नुपर्ने हुन्छ। म साथीहरूलाई त्योभन्दा अगाडि हामीले 5 बुँदे माग राखेका छौँ, 15 बुँदे माग राखेका छौँ। ती मागहरू कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। म ती मागहरू पढेर सुनाउन चाहन्छु। अगाडिका साथीहरूले अझै बसिदिनु भयो भने, त्योभन्दा अगाडिका साथीहरूले अझै बसिदिनु भयो भने अनि हामीलाई सजिलो हुन्छ, अनि हामीलाई सुन्न र बुझ्न, एउटा साथीलाई देख्न पनि सजिलो हुन्छ। अलि शान्त भएर बसिदिनु होला। अझै व्यवस्थित हुन सकेका छैनौँ हामीहरू अलि अझै व्यवस्थित हुन सकेका छैनौँ। कृपया आफूलाई व्यवस्थित गरिदिनु होला।